यहाँ चाहिँ माछा पारिसक्यो असला होइन, यत्रो छ है, देख्न सक्नुहुनेछ, ठुलो छ। योभन्दा ठुलो अर्को चाहिँ यहाँ फेरि फुटुङमा हालिसकेको छु म अघि नै होइन। त्यही हो, बबाल छ है बबाल, माछा पर्ने निकै चान्स छ यो दहमा चाहिँ। हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ भने हामी चाहिँ टक्क लाएर जाल हान्नु जाँदैछौँ होइन। हामी चाहिँ दिखुवा खोलामा जाल हान्नु जाँदैछौँ। खोला चाहिँ यहीँ तलतिर छ हो। दाइ चाहिँ यहाँ तलतिर गइसक्नु भइसक्यो, म चाहिँ यहाँ माथितिरै छु होइन। यहाँ टक्क जाल साल बोकेर खाजा साजा बोकेर हिँडिरहेको छु। पानी चाहिँ निकै ठुलो छ, जाल चाहिँ अलिक सानो सानै छ। त्यही हो, अब हामी चाहिँ खोला पुग्नु आँटिसकेको छौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला। अब चाहिँ भने हामी चाहिँ यहाँ खोला झरी पुगिसक्यौँ होइन। उता चाहिँ हाम्रो गुङ्जेराजीहरू दुईवटा जाँदैछ। खोला चाहिँ निकै नै ठुलो छ। यता चाहिँ पुरै धानहरू रोप्दैछ, यता मासतिर चाहिँ धानहरू रोप्दैछ है। अहिले बर्खाको सिजन यस्तै हो नि त, गाउँमा धान रोप्ने, बिउ फाल्ने, खन्ने, जोत्ने यस्तै हो नि त। त्यही हो, यता चाहिँ यस्तै छ होइन। त्यही हो, यहाँ चाहिँ दह थियो, अहिले चाहिँ बगुवा खेल्न दामी हुन्छ यतातिर। यो चाहिँ हाम्रो दिखुवा खोला है साथीहरू। तपाईँहरू पनि बगुवा खेल्नु आउनु होला होइन। यस्तै रमाइलो रमाइलो हुन्छ यस्तो टक्क खाजा साजा लिएर आउने, चाउचाउ चिउरा होइन, टक्क लाएर पौडी सौडी हान्ने। खोला चाहिँ एकदम बबाल छ। अब एकछिनपछि चाहिँ हामी टक्क लाएर जाल हान्नु थालिन्छ होइन। यता चाहिँ हाम्रो दाजु खुकुरी खोल्दैछ पौडी खेल्नलाई होइन। तर पौडी चाहिँ खेल्छ खेल्दैन थाहा भएन त्यो चाहिँ मलाई। अहिले चाहिँ चरा हान्नु गएर आएको गेरेज लिएर है। त्यही हो। पानीहरू टक्क पानी चाहिँ खतरा बढेर आउँछ क्या असारको बेला। त्यही हो, साउन भदौसम्म चाहिँ पानी ठुलै हुन्छ यत्रै। हाम्रो यो चाहिँ दिखुवा खोला हो। मलाई जाने बाटो पो छैन कि हो बारे यार, यस्तो यस्तो आउँछ गएर। अनि यस्तो बाटो छ यार, कसरी जाने होला म हो सपला भने यस्तो भइगयो नि। लो my God, म चाहिँ कसरी चढ्यो यार, यस्तो छ त हौ जग्गा पनि। अल्झी जस्तै छ, माछा चाहिँ परेन। अहिले माछा खासै छैन रहेछ हौ खोलामा पर्ने। यस्तो विचार गर्दा माछै छैन रहेछ अहिले खोलामा। यस्तो विचार गर्दा अहिले सायद चेफाहरू चाहिँ हुनसक्छ। अहिले खोला खासै आएको छैन नि त, जाल हान्नु चाहिँ यस्तो आइदिएको, माछाहरू चाहिँ खासै छैन रहेछ। असला चाहिँ यसो हेऱ्यो बुझ्यो है। त्यहाँ चाहिँ एउटा सानो असला परिसक्यो होइन। त्यही हो, सानोतिनो घरि पर्छ घरि पर्दैन। त्यहाँ माछाले फुर्लुङ हल्लाउनु थालिसक्यो। अनि यता मासतिर चाहिँ यो पुरै यो प्लट चाहिँ पुरै धान रोपिसकेको छ होइन। त्यही हो, यता मासतिर चाहिँ पुल छ हाम्रो। खोला चाहिँ निकै नै ठुलै छ अहिले चाहिँ हाल। अहिले बर्खामा चाहिँ ठुलो हुन्छ खोला चाहिँ। त्यही हो, चेफाहरू चाहिँ अहिले हुन्छ। अहिले चाहिँ बच्चा हुने हो नि त माछाको यी असला। अहिले चाहिँ खासै ठुलो हुँदैन, अहिले अलिक सानो सानै हुन्छ, अलिक पछि चाहिँ ठुलो हुने है। म चाहिँ क्यामेराम्यान होइन, यो चाहिँ जाल हान्ने, म चाहिँ अलिअलि भिडियो यसो हान्ने, भिडियो हान्दै हान्दै हिँड्ने, टक्क माछा साछा खोला सोला यसो यता खोलाको परको भ्यू देखाउँदै हिँड्ने हो के। टक्क लाएर यसो तपाईँहरू पनि यसो दिखुवा खोला भ्रमण गर्न आउनु होला कहिलेकाहीँ यसो खाली भएको टाइममा होइन, नजिकै हुनुहुन्छ भने। यो चाहिँ खोटाङको दिखुवा खोला, तपाईँहरू नजिकै छ भने भ्रमण गर्नु आइदिनु होला। यसो खोला कस्तो छ हेरेर बुझेर गइदिनु होला होइन। राम्रो लाग्यो भने यसो।
राम्रो भनिदिनु होला, नराम्रो लाग्यो भने नराम्रो भनिदिनु सक्नुहुनेछ। म चाहिँ यो ढुङ्गाबाट ठक्क लाएर पारी जानुपर्ने हुन्छ यतारी मासतिर। यो चाहिँ हाम्रो यता परतिर लगेको खेतमा चाहिँ पानी लानु भएको रहेछ। यहाँ चाहिँ कुलो चाहिँ यतिको बनाउनु भएको रहेछ। त्यो चाहिँ अब सामान्य हो नि त, गाउँघरमा त अब पानी पुग्यो भने भयो क्या, कुलो राम्रो चाहिएन क्या। अब सरकारले अब हालिदिँदैन पैसा कुलो राम्रो बनाउनलाई। अब गाउँघरकोले खनेको भनेकै यस्तै हो। त्यही भएर यसो राम्रो चाहिँ खासै बनाइँदैन गाउँघरमा चाहिँ, यसो टक्क काम चलाउको लागि मात्र बनाइन्छ होइन। पैसा भए पो अब बनाउनु त होइन, पैसै हुँदैन गाउँकोसँग, अब कहाँबाट पैसा लिएर बनाउनु कुलो राम्रो। अब काम चलाउ भए भइगयो। तर जे जे जसो भने म चाहिँ यो उकालो निस्किनु पर्ने छ, देख्न सक्नुहुनेछ। हे नाम खोला चाहिँ यस्तो डेन्जर छ है। हाम्रो माछा पऱ्यो कि जाल अट्क्यो? भन त मलाई, जाल चाहिँ अट्केको रहेछ होइन। यस्तो कसरी अडेको छ क्या यो ढुङ्गा, यतिले यतिले अडेको छ यो ढुङ्गा, देख्न सक्नुहुनेछ होइन। ए जङ्गल चाहिँ बब्बाल छ है, बाँदरहरू बस्ने चाहिँ एकदम डेन्जरस छ नि। उखा खोला पनि एकदम डेन्जरस छ हौ साथी हो। यस्तो यस्तो ढुङ्गा चिप्लिन्छ के परेन। हाम्रो माइ छ्यामाहरू चाहिँ पर पुलको उयसमा बसेर चाहिँ गफ गाफ गर्दै हुनुहुँदो रहेछ होइन। टक्क हामीलाई टक्क लाएर हामीलाई जाल हान्नु हिँडेको कि यिनीहरू के गर्नु भिडियो बनाउनु हिँडेको भनेर हेर्दै हुनुहुन्छ होला है। तर हामी चाहिँ जाल पनि हान्नु हिँडेको, भिडियो पनि बनाउँदै हिँडेको है। त्यही हो, त्यही हो, सही हो भने जस्तो त्यही हो। माछा परिसक्यो यहाँ गाउँले हो, गाउँले हो, माछा देखाऊ। माछा चाहिँ परिसक्यो होइन, असला लाएर खानुपर्छ यसलाई मसला। ओ बबाल बबाल। घरि न घरि त ठुल्ठुलो माछा पर्छ, घरि चाहिँ सानो यत्रो परिदिन्छ के। त्यही छ। हामीले चाहिँ टिम्बुर पनि टिपिसक्यो यत्रो होइन। चाहेमा सम्पर्क गर्नु होला, केजीको 300 रुपियाँ है त। अब चाहिँ टक्क प्याक गरिवरी लानुपर्ने हुन्छ घर। टक्क यो चाहिँ दबाई पनि हुन्छ के, यस्तो ग्यास्ट्रिकलाई अलिक राम्रो गर्छ होइन। त्यही हो, अचारमा लाएर खानु चट्ट, सुँगुरको बोसोसँग चट्ट लाएर खानु, यस्तो बबाल हुन्छ यो टिम्बुर। दामी हुन्छ नि। पाक्नु थालिसकेको रहेछ, त्यही भएर हामीले चाहिँ टिपेको है, एकदम बबाल हुन्छ। चाहेमा सम्पर्क गर्नु होला है त। अब चाहिँ भने हामी फेरि पनि माछा मार्नुकै तर्फ लागिसक्यो है। तपाईँहरूले बाटो देख्न सक्नुहुनेछ, हामी चाहिँ माछा मार्दा मार्दै टिम्बुर पनि अलिकति टिप्यो घरमा खानुको लागि। यो चाहिँ चाहेमा सम्पर्क गर्नु सक्नुहुनेछ, हामी तपाईँहरूलाई टिपेर राखिदिन्छौँ। तपाईँहरू लिनु चाहिँ दिक्तेल, खोटाङ दिक्तेलसम्म आउनु पर्ने हुन्छ। चाहेमा सम्पर्क गर्नुहोला। त्यही हो, सबैलाई अरूलाई तपाईँहरूलाई कस्तो कतिको राम्रो लाग्छ, हामीलाई चाहिँ राम्रै लाग्छ है। अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ। काठमाडौँमा 20 रुपियाँको यति त्यस्तो खाएर हुँदैन नि, गाउँघरको चट्ट लाने चट्ट खाने। अब हामी चाहिँ टक्क यहाँ माछा मार्दै अगाडि जानुपर्ने हुन्छ है। हाम्रो दाजुले चाहिँ त्यहाँ माछा मारिसकेको छ एउटा, त्यहाँ झिक्दै हुनुहुन्छ होइन। म पनि त्यता जाँदैछु लगाइसक्यो। अब हाम्रो यो दुईवटा खोला छ यहाँ चाहिँ, त्यहाँबाट हामी चाहिँ यस्तो लेफ्ट लाग्नुपर्ने हुन्छ होइन। म चाहिँ जाँदैछु यतापट्टि।
दाइ चाहिँ पारी पारी आउँदैछ। खोला चाहिँ ठुलै छ नि त, त्यही भएर। टिम्बुरको बास्ना पनि यस्तो दामी छ। टिम्बुरको बास्ना एकदम दामी आइरहेको छ कि हातले टिप्नु भयो नि त, किनकि त्यही भएर दामी बास्ना आइरहेको छ क्या। माछा चाहिँ पऱ्यो कि परेन, परेन के अरे होइन, त्यही हो। माछली माछली दुईटा, ओइ ओइ मछली मछली, असला असला माछा है। ओ my God, असला माछा त्यहाँ पनि छ है, त्यहाँ पनि छ। असला माछा दुई दुईवटा है, दामीसँग परिसक्यो। हामी चाहिँ दुईवटा खोला आइसक्यौँ होइन, एउटा चाहिँ दिख्वा खोला, एउटा चाहिँ ढोरे खोला है। हामी चाहिँ अब ढोरे खोलातिर भन्दा पनि दिख्वा खोलातिर जानुपर्ने हुन्छ। यो ढोरे खोला चाहिँ उता बामराङकट्टीतिर पुग्छ। हामी दिख्वा भनेको चाहिँ सिधै गयो भने निम्फालाई पुग्छ, शिर चाहिँ यसको निम्फालाई हो होइन। तर हामी चाहिँ टक्क हाम्रो घर मुनितिरसम्म जानुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ दिख्वा खोलै जानुपर्ने हुन्छ। यो ठुलै खोला पनि भनिन्छ, यहाँ चाहिँ अलिक सानो सानो छ होइन। हामी चाहिँ यतै जानुपर्ने हुन्छ। यहाँ चाहिँ अब म पारी तर्नुपर्ने हुन्छ, गाह्रो गाह्रै छ जस्तो छ। बाटो एकदम दामी छ नि त। ओ my God, ओ अरे भाइ साहब, यो क्या है? उताको चाहिँ सानो खोला छ है। जसो तसो म चाहिँ वारी आइसकेँ होइन, टक्क लाएर यी देख्नु सक्नुहुनेछ। टक्क लाएर म चाहिँ वारी पऱ्यो पऱ्यो पऱ्यो, असला माछा पऱ्यो, परिसक्यो है। हाम्रो असला माछा परिसक्यो है साथीहरू। खोला चाहिँ एकदम बबाल ठुलो छ क्या, ठुलो पानी भएकोले जाल। ओ माछा, ओ माछा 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 आइसक्यो होइन। यस्तो खतरा फसेको हुन्छ नि त। खोला चाहिँ एकदम यतिको लायक दामी छ है। खोला चाहिँ एकदम बबाल ठुलो छ, ठुलो छ नि त। यस्तैमा मजा हुने, रमाइलो हुने भनेको यस्तैमा हो नि त होइन। तर म चाहिँ यहाँ माथि कसरी जाने भनेर सोच्दैछु कि यहाँ अलिक गाह्रो गाह्रो रहेछ के। ओ my God, बगायो यार, बगायो। ए साला है, बगायो यार। ओ my God, oh my God, झन्डै लड्यो यार, एक फन्को घुमाइदियो। यस्तो ढुङ्गाहरू चाहिँ खतरा चिप्लिन्छ है, यस्तो ढुङ्गाहरू खतरा चिप्लिन्छ है, यस्तो ढुङ्गाहरू साथीहरू। खोलामा जाँदा तपाईँहरू पनि जोगेर हिँड्नु होला। परेन। यो ढुङ्गाहरू छ नि, यो माथि छ नि, त्यहाँ चाहिँ एउटा ओडार ओडार जस्तो छ होइन, यतातिर चाहिँ पुरै। अनि यो चाहिँ यो के बस्ने ठाउँ भने तपाईँहरूलाई थाहा छैन होला। यो चाहिँ हाम्रो गाउँमा धान मकै खाने बाँदर बस्ने ठाउँ है यो चाहिँ। राति आएर केले हान्नु, ग्याटिसले हान्दा भाग्दैन, टर्च देखाउँदा पनि भाग्दैन, के गर्नु, अटेरी छ यताको बाँदरहरू चाहिँ। यहाँ माछा उम्काइसक्यो पारेर पनि होइन, माछा उम्कायो। यस्तो घारी घारी हिँड्नु परेको छ यार। यहाँ चाहिँ माछा पारिसक्यो असला होइन, यत्रो छ है, देख्न सक्नुहुनेछ, ठुलो छ। योभन्दा ठुलो अर्को चाहिँ यहाँ फेरि फुटुङमा हालिसकेको छु म अघि नै होइन, त्यही हो।
माछा मर्दा चाहिँ खुसी लाग्छ होइन, माछा नमर्दा चाहिँ एकदम दुखी। तर खुसी छु अहिले म चाहिँ माछा परेर, किनकि पऱ्यो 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 पऱ्यो, फेरि पनि परेछ। यो चाहिँ हाम्रो असला माछाको बच्चा है साथीहरू। यो चाहिँ हामी छोड्छौँ किनकि सानै छ, त्यही भएर। ठुलो भए त हामी छोड्थ्यौँ न, फेरि सानै छ त्यही भएर हुर्किन दिएको के, उसलाई पनि बच्चा हान्नुहोस् भनेर जोस्। फेरि पनि त्यहाँ माछा परिसक्यो साथीहरू, फेरि पनि माछा परिसकेको छ होइन हाम्रो चाहिँ टक्क लाएर। अब चाहिँ भने हामी टक्क लाएर यहाँदेखि चाहिँ घर निस्किन आँटेको होइन, माछा पनि पर्न छोड्यो, त्यही भएर अब चाहिँ हामी घर निस्किन आँटेको। भोक पनि लाग्दैछ। यसो माछा चाहिँ खासै मरेको छैन होइन, अलिअलि मात्र अब जाल पखेको छ माछा चाहिँ अलिअलि मात्र। असलाहरू कस्तो हात पनि छिर्दैन रहेछ यता, अलिअलि मात्र मरेछ। घरमा गएर देखाउँला म तपाईँहरूलाई है। हामी चाहिँ अहिले चाहिँ टक्क लाएर घर आइपुग्यौँ होइन। माछा चाहिँ थोरै छ, यति छ है। राख न त्यहाँ।
यो चाहिँ असली माछा है।
यो चाहिँ असला माछा है, जालबाट लिएर आएको टक्क लाएर। अनि आजको भिडियो चाहिँ यति नै थियो, अर्को भिडियोमा भेटौँला है त साथीहरू।